दर्शकवृन्द, मङ्सिर 15 गतेबाट टियु क्रिकेट ग्राउन्डमा नेपालमा पहिलो पटक एनपीएल क्रिकेट निकै भव्यताका साथ सम्पन्न हुँदै गइरहेको छ। त्यही सन्दर्भमा रहेर आज हामी केन्द्रबिन्दु टोली टियु क्रिकेट ग्राउन्डको स्थलगत रिपोर्टिङमै हामी अहिले यहाँ टियु ग्राउन्डमा रहेका छौँ। यसै क्रममा चाहिँ अहिले हामीले टियु ग्राउन्डमा अहिले एनपीएलका लागि निर्माण कार्य कसरी भइरहेको छ, यसमा ब्रोडकास्टरहरूलाई या भनौँ मिडियाहरूको लागि कहाँ स्थान छुट्याइएको छ, भिआइपी कार्यकक्षहरू बनिरहेका छन्, त्यसै गरी सामान्य नर्मल प्यारापिटहरूको त्यहाँनिर बस्ने स्थानहरू कसरी बनिरहेको छ लगायत विभिन्न यो 8वटा टिमहरूको एनपिएलमा सहभागी 8वटा टिमहरूको अनर्सहरूदेखि लिएर प्लेयर्सहरू बस्ने कार्यकक्षका बारेमा हामीले यहाँहरूलाई यस रिपोर्टिङ मार्फत देखाउने छौँ। हामीसँग जोडिराख्नुहोला। दर्शकवृन्द, अहिले हामी मिडिया ब्रोडकास्टरहरूलाई कहाँ स्थान दिने भनेर यहाँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्दहरू, यो माथि देखिरहेको यो जुन स्थान छ यो चाहिँ क्यानले यसपटक पहिलोपटक आयोजना हुन गइरहेको यो एनपीएल प्रतियोगिताको लागि छुट्याएको भन्ने खालको हामीले जानकारी पाएका छौँ। यसैको छेउमा हामीले भिआइपी कार्यकक्ष पनि भिआइपीहरूको लागि छुट्याइएको स्थान हामीले देख्न सक्छौँ। यो मिडियाको सेक्टरमा चाहिँ अब अहिले हामीले केही अनअफिसियल्ली पाएको जानकारी अनुसार 70वटा मिडियालाई चाहिँ आधिकारिक रूपमा बस्ने स्थान अहिलेलाई छुट्याइएको भन्ने खालको एउटा अनअफिसियल हामीले जानकारी पाएका छौँ। तर यो कतिको अफिसियल जानकारी हो भन्ने कुरा अहिले हामी क्लेम गर्दैनौँ। यहाँहरूलाई हामी टियु ग्राउन्डमा क्यानले नै एउटा सानो डिजिटल बोर्ड निर्माण यो प्रतियोगिता एनपीएल प्रतियोगिताको लागि नै भनेर निर्माण गरेको डिजिटल बोर्ड यहाँहरूलाई देखाउन गइरहेका छौँ। त्यो हामीले अहिले हेरिरहेको त्यो चाहिँ यो क्यानले चाहिँ यो प्रतियोगितालाई नै आधार मानेर क्यानले निर्माण गरेको त्यो डिजिटल बोर्ड हो। दर्शकवृन्दहरू, अहिले हामीले टियूमा बनिरहेको यो एनपिएलका लागि बनिरहेको टियु रङ्गशालाको यहाँहरूलाई फिल्ड रिपोर्टिङ गर्ने क्रममै रहेका छौँ। यसका लागि अहिले हामीले भिआइपी र भिभिआइपी कक्ष माननीय र सम्माननीयहरूका लागि भनेर छुट्याइएको यो बिल्डिङ हो। त्यो साइडमा हामीले देखिरहेका छौँ। त्यो अहिले बनिरहेको त्यो स्थान चाहिँ क्लबका अनरहरूको लागि बनाउँदै गरिएको भन्ने हामीले जानकारी पाएका छौँ। त्यो सँगसँगै क्लबसँग सम्बन्धित जोडिएका अन्य मानिसहरू त्यहाँ बस्न सकिने भन्ने खालको एउटा जानकारी पाएका छौँ। अहिले हामीसँग यो भिआइपी कक्ष निर्माणका लागि निर्माण कार्यमा सहभागी हुनुभएको एकजना सर हुनुहुन्छ, उहाँसँग थोरै यो निर्माण पक्षसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। सर, यहाँको परिचय?
मेरो नाम नन्दबहादुर गुरुङ।
सर, यो हामीले यो भिआइपी कक्ष बनाउन सुरु गरेको कति दिन भयो, कति दिनको यहाँहरूको सकाउनु पर्ने टार्गेट छ, के छ सर?
मेरो चाहिँ खास मेरो चाहिँ यो प्याराफिट मात्रै हो।
हजुर हजुर।
खास अझै त्यो मेटलको चाहिँ अर्कै अरू अरू छ, तेजबहादुर लामाहरू छ होइन।
हजुर।
मेरो चाहिँ खास यही कुर्ची लगाउने प्याराफिट मात्रै हो। मेरो त अब 12-13 दिन भयो।
12-13 दिन भयो।
उहाँहरू त धेरै दिन भइसक्यो होला। मेरो चाहिँ मेरो जिम्मा भनेको यो प्याराफिट बनाउने, कुर्सी फिट गर्ने, अरू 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 डिपार्टमेन्ट मलाई थाहा हुँदैन कि फेरि। यो प्याराफिटको सामान हामीले यो क्लेमहरू, यो डबल यो फिटिङ भन्छ, यो क्लेमहरू हामीले जम्मै सुरुवात गर्दाखेरि अहिले भने पहिला 60 सालमा है, 60-62 सालमा चाइनाबाट मगाएको।
हजुर। हजुर।
त्यतिखेर अहिले त पाउँछ, अहिले इन्डियामा पनि पाउँछ, चाइनाबाट मगाएको हो। पाइप त नेपालमै पाइन्छ, फलेक नेपालमै पाइन्छ, प्लाइ नेपालमै पाइन्छ।
हजुर।
यो फिटिङ चाहिँ चाइनाबाट मगाएर सुरुवात गरेको अब हाम्रो मेरो पोखरा हिसाबले प्राली हो।
हजुर।
मेरो ग्रुप भनेको अब 10जना मात्रै छ बाबु।
हजुर।
अरू अरू ग्रुप मलाई कति कति भन्छ थाहा हुँदैन। मेरो डिपार्ट भनेको 10जना छ, हामी दाजुभाइ 2जना छ, लोकबहादुर गुरुङ र म नन्दबहादुर गुरुङ।
हजुर। हजुर।
अनि हाम्रो वर्कर केटाहरू 8जना छ।
कतिजनाको लागि यो प्यारापिट यो बस्न यो भिआइपी प्यारापिट हो सर?
यो भिआइपी प्याराफिट हो बाबु। पारीको पनि झन् योभन्दा 1 नम्बर त्यो, यो 2 नम्बर लाग्छ।
हजुर हजुर।
पारसले भने अनुसार त्यो माथि ऊ माथिको उता बीमा चाहिँ एकदम झन् 1 नम्बर प्यारा के अरे भिआइपी उतै जान्छ, अनि सेकेन्ड ग्रुप चाहिँ यता आउँछ भन्ने कुरा छ के अरे पारसको कुरा। त्यहाँदेखि यतामा हाम्रोमा कुर्सी नराखे भए हाम्रो 1500को क्यापेसिटी हो बाबु। अब कुर्सी राखेपछि अलि ठाउँ खान्छ, ठाउँ खाएपछि 1200 चाहिँ जान्छ बाबु, 1200 कुर्सी।
1200जना जति।
हजुर।
सरले यो कार्य गर्न लाग्नुभएको कति समय भयो सर?
त म त 61 सालबाट बाबु।
जस्तो अब यो हजुरहरूले कहिलेसम्म सकाउने के छ सर यो हजुरहरूको प्लान?
अब त सकियो भने बाबु, अब त 75% सकियो, अब यसरी 25% बाँकी छ।
25% मात्रै बाँकी।
मेरो विचारमा 10 बजीतिर सबै फिनिसिङ हुन्छ बाबु।
दर्शकवृन्द, आज हामीले टियु क्रिकेट ग्राउन्डमा एनपीएलका लागि बनाउँदै गरिएको यहाँको भौतिक संरचनाहरूको बारेमा यहाँहरूलाई जानकारी दियौँ। यसै क्रममा हामीले एनपीएलका लागि भिआइपी कार्यकक्ष, यसका साथै मिडिया कभरेज गर्ने मिडियाकर्मीहरूका लागि बनिरहेको कार्यकक्षका साथै भिआइपी र भिभिआइपी बस्ने, यसका साथै यहाँहरूलाई हामीले विभिन्न 8वटा क्लब्सहरूको अनर र प्लेयर्सहरू बस्ने नयाँ कार्यकक्षका बारेमा यहाँहरूलाई यस रिपोर्टिङ मार्फत यहाँहरूलाई देखायौँ। यसका साथै हुनसक्छ नेपालमै पहिलोपटक क्रिकेटको लागि प्रयोग गरिएको डिजिटल बोर्डको पनि यहाँहरूलाई हामीले यस प्रसारण मार्फत जानकारी दिएका छौँ। यसका साथै यहाँहरूलाई यसै टियु क्रिकेट ग्राउन्डमै आएर फिल्ड रिपोर्टिङका क्रममा यहाँ अन्य संरचनाहरूका बारेमा जानकारी दियौँ। आजलाई केन्द्रबिन्दु खेलकुद विशेष यति नै। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।